ल, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म दीपक मास्केको फेरि नमस्कार। साथै यो नयाँ नेपाली वर्ष 2083 को यहाँहरू र यहाँहरूको परिवारलाई मेरो शुभकामना पनि छ। सबैको राम्रो होस्, फलोस् फुलोस्। आज दुईटा कुरा मलाई गर्न मन लागेको छ। एउटा अलिकति यो गोर्खा पेन्सनको विषय आन्दोलनको बारेमा सानो मैले आफ्नो फेरि प्रतिक्रिया म राख्न चाहन्छु। साथै यो सेटलमेन्ट भिसा पाएर जानेहरूले के गर्ने होइन, त्यो डकुमेन्ट्सहरूको बारेमा अलिकति म भन्न चाहन्छु है त। र पहिला कुरा गरौँ यो गोर्खा पेन्सनको बारेमा। यो यहाँ सबैलाई थाहा छ, यो गोर्खा पेन्सनको चाहिँ यो गोराले पुस गरेको गरे, धकेलेको धकेले, एउटा बाहना देखाउने, अब अर्को महिना भन्ने, अर्को बाहना देखाउने, फेरि अर्को महिना गर्ने, गर्दा गर्दा उही मैले भने नि, यसलाई चाहिँ kicking the can down the road भन्छ कि त्यो खाली डब्बा ठ्वाङ ठ्वाङ गरेर बाटोमा लतार्दै लाने, कहाँसम्म हुन्छ। अब धेरै मान्छेहरू बितेर पनि गइसके, त्यसले गर्दा यसलाई यिनीहरूले अझ पनि त्यति सिरियसली लिएको जस्तो लाग्दैन है, यिनीहरूको अहिलेसम्मको हाउभाउ हेर्दाखेरि। र अस्ति पनि खासै केही प्रगति भएन। तर अब यो आउने मे 7 तारिक अथवा त्यसपछिको कुनै एउटा डेटमा चाहिँ एउटा अर्को मिटिङ हुनेवाला छ, मैले त्यो बुझेको छु। र मैले के पनि बुझेको छु भने विशेष सूत्रबाट त्यहाँ यसपालि चाहिँ मन्त्री स्तरीय चाहिँ उनीहरूको चाहिँ आउँछ अरे रिप्रेजेन्टेसन त्यहाँ सहभागी हुनको लागि होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ राम्रो अपर्च्युनिटी हो। अब मैले अस्तिकोमा पनि भने, एम्बेसडर अथवा एम्बेसडरको अहिले जो प्रतिनिधित्व गर्दै हुनुहुन्छ कायम मुकायम राजदूत नेपालको युकेमा, उनीहरूलाई यिनीहरूले पत्याएन है, त्यो लेभल पनि मिलेन। उनीहरूलाई जतिसुकै नेपाल सरकारले अथोरिटी दिए तापनि गोराले आफ्नै सरहको मन्त्रीलाई त पत्याउँदैन होइन। त्यसले गर्दा अब एम्बेसेडर चाहिँ कायम मुकायम एम्बेसेडरहरूलाई त उसले पत्याउने कुरै आउँदैन। त्यसले गर्दाखेरि अब यो मिटिङमा यदि चाहिँ गोराको मन्त्री स्तरीय सहभागिता हुने हो भने चाहिँ हामीले अथवा सत्याग्रहले G10, अब के भन्न मन लाग्छ, यी ग्रुप जुन छन् अहिले यो वार्तामा सहभागी भइराखेका, यो कुरालाई छिनोफानो गर्नलाई अगाडि बढिरहेका व्यक्तिहरू, समूहहरूले चाहिँ अब नेपाल एम्बेसीमा गएर हुन्छ कि यहाँ नेपालको फोरेन मिनिस्ट्रीमा गएर हुन्छ कि हामीले के गर्नु पर्यो, दबाब एकदम दिनु पर्यो। तिमीहरू मन्त्री वा सचिव दुईजनामा एकजना चाहिँ जानुपर्छ युके यसपालि गएर यो कुरालाई टुङ्गो लगाउने, छिनोफानो गर्ने, पैसा एकमुष्ट चाहिँ कम्पन्सेसन माग्ने। यिनीहरूले फेरि आनाकानी गरेर होइन हामी यसो वेलफेयरको चाहिँ यता बढाइदिन्छौँ तर हामी दिन सक्दैनौँ भन्यो भने मलाई लाग्छ अब भुक हडताल पनि गर्न जरुरी छैन है। भुक हडताल गरिराख्न त्यति अहिलेको उसमा सान्दर्भिक देखिँदैन। बरु नेपालले चाहिँ जुन यो रिक्रुटमेन्ट छ, भर्ती, त्यसलाई पज गर्ने है, बन्दै चाहिँ गर्ने होइन, तर त्यसलाई अनिश्चितकालको लागि जबसम्म यो कुरा टुङ्गो लाग्दैन तबसम्म यो पज गर्नुपर्छ। त्यो नै सबैभन्दा ठुलो चाबी हो गोर्खा समस्या समाधान गर्नको लागि। सबैभन्दा बलियो चाबी चाहिँ त्यो हो। किनभने यिनीहरू यहाँहरूलाई थाहा छ, सधैँ लडिराख्नुपर्ने, झैँ झगडा गरिराख्नुपर्ने, सारा देशहरूमा जताततै यिनीहरूको अपरेसन भइराखेको हुन्छ। त्यसले गर्दा यिनीहरूलाई एकदम म्यान पावर चाहिन्छ। त्यो अहिले पहिले पनि अहिले पनि म्यान पावर कमी छ। गोर्खा पज, रिक्रुटमेन्ट पज गरिदियो भने यिनीहरूको हलुवा टाइट हुन्छ, जस्तै अहिले इन्डियामा भइरहेछ। अग्निपथले गर्दा नेपाल सरकारले भर्ती बन्द, स्टप गरिदिएको छ, उनीहरूलाई ठुलो छटपटी छ है। त्यसले गर्दा जति सजिलोसँग गोर्खाली चाहिँ पाइन्थ्यो त्यति सजिलो उनीहरूको आफ्नै देशको नागरिकहरू पनि भर्ती हुन चाहँदैन है त। त्यसले गर्दाखेरि यो अहिलेको जुन ग्लोबल सिचुएसन छ, यो संसारभरि जहाँ जहाँ तैँ झैँ झगडा, जहाँ तैँ वार भइराख्ने अपरेसन, त्यसले गर्दा यो म्यान पावर चाहिँ सोल्जर्सहरूको चाहिँ अति बढी डिमान्ड छ। र अर्को कुरा हामीले के पनि दबाब दिनु पर्यो भने यो ब्रिटिसलाई मात्र किन मोनोपोली गर्न दिने गोर्खाली? गोर्खालीलाई भर्ती लिन चाहनेमा अरू देशहरू पनि छन्, युएसए छ, रसिया छ, अस्ट्रेलिया छ, उनीहरूले आफ्नो इच्छाहरू देखाइसकेको छ। तर यो त्रिपक्षीय जुन सन्धि छ त्यसले गरेर चाहिँ यहाँ हलो अड्काइदियो। हेर्नुहोस्, अरू देशमा जान नपाइने, भर्ती लिन नपाइने भनेर। अब यो गोराले, ब्रिटिसले भर्ती यिनीहरूले मात्र लिन पाउने र इन्डियाले लिन पाउने, तर तलब सुविधाहरू चाहिँ राम्रो नदिने, भेदभाव गर्ने भनेपछि यो यिनीहरूको यो बाउको विरासत त होइन नि गोर्खाली यिनीहरूले भर्ती गरेर लान पाउने होइन। त्यसले गर्दाखेरि पुरै खोलिदिनु पर्यो, अरू जुन जुन देशले लान पाउँछ, यो फटाहरूलाई मात्र दिनुपर्छ भन्ने केही जरुरी पनि छैन है। त्यसले गर्दाखेरि अस्ति सत्याग्रहको एउटा ग्रुप नेपालमा फरेन मिनिस्ट्री भन्नाले यहाँको परराष्ट्र मन्त्रालयमा गएर अमृत बहादुर राई जो चाहिँ परराष्ट्र सचिव हुनुहुन्छ उहाँसँग भेटघाट गरेको केही फोटोहरू सार्वजनिक भएको थियो। तर त्यहाँ के कुरा भयो, कस्तो किसिमको यिनीहरूले दबाब दिए भन्ने बारेमा खुलस्त रूपमा बाहिर कुनै पत्रकार सम्मेलन पनि भएको छैन, मिडियामा जानकारी पनि आएको छैन है। त्यसले गर्दाखेरि यसलाई अब किन गोप्य राखियो मलाई थाहा छैन। सायद उहाँहरूले राम्रै कुराहरू पनि गर्नुभएको थियो होला। तर मेरो चाहिँ विचारमा अमृत यदि फरेन मिनिस्टर जान सक्दैन युके भने अमृत बहादुर राई भए पनि जानु पर्यो। कमसेकम ऊ फरेन सेक्रेटरी हो, सचिव हो। त्यसले गर्दा अलिकति वेट हुन्छ त्यहाँ। र म चाहिँ समस्त अहिले आन्दोलित हाम्रो गोर्खा समुदायहरूलाई त्यही भन्न चाहन्छु। अनि अहिले त हुँदा हुँदा के छ भने पहिला म पनि ब्रिटिस एम्बेसीमा काम गरेको, त्यहाँबाट ब्रिटिस क्याम्पमा पनि काम गरेको हगि। हाम्रो बेलामा चाहिँ युनिफर्महरू जो यो यहाँ पोस्टिङ भएर आउने गोर्खा सर्भिङ है, अहिले नोकरी गरिराखेकाहरू जो यहाँ आउँथे त्यो सबैले गोराले सबले चाहिँ सिभिल ड्रेस मात्र लाउँथे कि टाई सुट अथवा टाई के अरे सर्ट लगाउने गर्थे। तर आजकल चाहिँ व्यापक रूपमा युनिफर्म लगाउने चलन आएको छ यहाँ। त्यो अथोरिटी कसले दियो? कुनै पनि बाहिर देशको सिपाहीले अरू देशमा गएर त्यसरी युनिफर्ममा खुलेआम काम गर्ने वा हिँड्ने त्यो इजाजत हुँदैन। यिनीहरूलाई यो गोर्खा सोल्जर्सहरू र ब्रिटिस सर्भिङहरूलाई यहाँ कसले यो इजाजत दिएको छ? यिनीहरू किन यसरी युनिफर्म लगाएर हिँडिरहेछ वा यिनीहरूले नै स्पाइङको काम गर्दैछन् कि है? यो कुरा पनि चाहिँ कुरा उठाउनुपर्छ त्यो माथि G2G वार्तामा। साथै नेपाल गभर्मेन्टलाई पनि यो बारेमा सचेत गराउनु पर्यो। यसलाई चाहिँ यो चाहिँ बुलिङ हो जस्तो लाग्छ मलाई है। यो जाने एकदम जबरजस्ती हामीले जे गर्दा पनि हुन्छ, नेपाललाई गोर्खालीलाई यो हाम्रै मात्र हो, यिनीहरूले अन्त कतै केही गर्न पाउँदैन भन्ने किसिमको यिनीहरूको ऊ भयो चाहिँ मनस्थिति भयो। त्यसले गर्दा साह्रै हामी हेपिएर बस्न हुँदैन है। र अब हेरौँ यो मे 7 तारिकपछिको वार्तामा कस्तो प्रगति हुन्छ। अब सबै कुरा राम्रो भयो भने ठिक छ, तर राम्रो होला जस्तो सङ्केत कतै पनि देखिएको छैन र फेरि पनि यो वार्ता असफल नै हुन्छ जस्तो मलाई लाग्छ। र त्यसको लागि अहिलेदेखि नै मेन्टली हामी तयार हुनु पर्यो। हामी भन्नाले विशेष गरी जो हाम्रो आन्दोलन गर्ने साथीहरू हुनुहुन्छ, जी टेनकाहरू, सत्याग्रहकाहरू, उहाँहरू चाहिँ एकदम मेन्टली प्रिपेयर्ड भएर अब चाहिँ कि वार कि पारको स्थितिमा जानुपर्ने हुन्छ। त्यसको लागि यहाँ नेपालबाट जाने यदि जाने भयो मन्त्री अथवा सचिव भने उहाँहरूलाई पनि मेन्टली प्रिपेयर गर्नु पर्यो। ल यस्तो भयो भने यसो गर्ने, यस्तो भयो भने यसो गर्ने। अब यो किनभने यो 35 वर्षभन्दा बढी भयो यो आन्दोलन, मान्छे सबै गइसक्यो मरेर है। र त्यो भयो गोर्खा आन्दोलनको कुरा। अब मैले अर्को एउटा सानो जानकारी यहाँहरूलाई के दिन लागेको छु भने अहिले एउटा हामीलाई के समस्या परिरहेछ भने यो सेटलमेन्ट भिसामा जस्तै एउटा परिवारमा तिन चारजना, चार पाँचजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अडल्ट डिपेन्डेन्ट्सहरू है, वयस्क सन्तान।
अब दुईजनाले प्रायले त पहिलोचोटि एप्लाई गर्दाखेरि भिसा कहिले पनि पाउँदैन, अनि पछि अपील गरेर जाने हो है, मुद्दा लडेर। अनि त्यो मुद्दा लडेर जाँदाखेरि के हुन्छ भने उहाँहरूको त्यो मुद्दाको प्रक्रियामा बयान लिइन्छ उहाँलाई, उहाँको बाबालाई, आमालाई बयान लिइन्छ होइन। बयान लिएर अनि भोलि गएर अदालतमा मुद्दा भएर उहाँहरूले जित्नुभयो भने, अपिललाई अलाउड भयो भने उहाँहरू युके जान पाउनुहुन्छ। त्यसपछि के भइरहेछ भने उहाँहरूले जुन त्यो बयानहरू दिनुभयो अनि जुन अदालतको फैसला आउँछ त्यो बेला, त्योसँग उहाँहरूलाई केही मतलबै छैन कि। त्यो उहाँहरूलाई पठाएको हुन्छ इमेलमा, वाट्सएपमा, भाइबरमा, ल तपाईँहरूको बयान यस्तो छ, त्यो बयान राम्रो हेर्नुहोस्, पढ्नुहोस्, त्यहाँ केही तलमाथि फेरबदल गर्नु छ भने हामीलाई भन्नुहोस् भनेर त्यो हरेक सोलिसिटरले भनेकै हुन्छ, पठाएकै हुन्छ। उहाँहरूलाई नदेखाइकन, उहाँहरूको इजाजत नलिकन त्यो त्यत्तिकै त्यो बयानहरू अदालत पठाइँदैन है। तर यहाँ के भइरहेछ भने जस्तै दुईजनाले मुद्दा जितेर गए, अब उसको भाइ बहिनी दाजुभाइ पनि त छन् नि त जाने त। उनीहरूको बेलामा चाहिँ के हुन्छ भने त्यो जुन बयान उहाँहरूले दिनुभएको थियो पहिला जानेहरूले, त्यो बयान उहाँको बाबा आमाले के के भन्नुभएको थियो त्यो बेला, अनि अदालतले के डिसिजन दिएको थियो, कोर्टको डिटर्मिनेसन हो, त्यो एकदम जरुरी छ, त्यो चाहिन्छ है। त्यो पढेर मात्र बयान बनाउनेले पनि बनाउँछ, अनि सोलिसिटर ब्यारिस्टरहरूलाई पनि त्यो नभई हुँदैन। त्यो हेरेर पहिला त्यही परिवारको बारेमा के के कुरा भएको थियो, बयानहरू यिनीहरूले कस्तो दिएका थिए र त्यो उसको त्यो बेलाको अदालतले बयान उसलाई चाहिँ दिँदाखेरि, सफाइ दिँदा वा उसको भिसा अलाउड गर्दाखेरि अदालतले के के भनेको थियो त, के के कुराहरूमा चाहिँ एम्फोसाइज गरेको थियो, यो चाहिँ त्यो ब्यारिस्टर सोलिसिटरहरूलाई जान्न एकदम जरुरी छ। साथै बयान लिनेलाई पनि जान्न एकदमै जरुरी छ है। तर यहाँ अहिले धेरै हामी खोज्छौँ, आ मसँग त छैन हजुर, ल खै मलाई त पठाएन, त्यस्तो बयान लिएन भन्छ। त्यो त्यो त हुनै सक्दैन। बयान त लिन्छै लिन्छ, तर तपाईँहरू केयरलेस हुनुभएको हो। तपाईँहरूलाई के भयो भने भिसा पाइहाल्यो, मुद्दा जितिहाल्यो, हुर्रे भन्यो, मिठाई बाँड्यो, हिँड्यो युके। त्यसपछि तपाईँलाई आफ्नो पुरानो डकुमेन्टहरू मैले के यो पछि चाहिन्छ कि मेरो दाजुभाइहरूलाई भोलि उनीहरूले पनि मुद्दा लडेर आउनुपर्ने हो भन्ने बारेमा तपाईँलाई अलिकति पनि त्यसको चासो रहेन, रहँदैन रहेछ। धेरैको हामीले देख्यौँ, कोहीसँग पनि हुँदैन। खै हजुर मेरो त के भयो, मलाई त पठा जस्तो पनि लाग्दैन भन्छ कसैले, कसैले के भन्छ। त्यसरी हुँदैन। हेर्नुहोस् है, तपाईँहरू अब आइन्दा जो जानुहुन्छ मुद्दा जितेर, यदि तपाईँहरूको दाजुभाइ दिदीबहिनीहरू पनि भोलि गएर मुद्दा लड्नुपर्ने स्थिति आयो, सेटलमेन्ट भिसा एप्लाई गर्नुपर्ने स्थिति आयो भने तपाईँहरूले त्यो एकदम सुरक्षित राख्नुहोस् आफ्नो इमेलमा है। तपाईँहरूलाई कोर्टको डिटर्मिनेसन पनि आएको हुन्छ, बयानहरू सबै पठाएको हुन्छ, त्यो एकदमै सुरक्षित गरेर राख्नुहोस् इमेलमा, होइन भने प्रिन्ट गरेर राखे पनि हुन्छ। अब कसैले त के भन्यो अरे भने सोलिसिटरले 6 वर्ष पुरानो डकुमेन्ट मैले माग्न पठाएको थिएँ, ल तपाईँको सोलिसिटरसँग भयो भने माग्नुहोस् भनेको, त्यो पुरानो सोलिसिटरले के भन्यो अरे भने 6 वर्षभन्दा माथिको त हामी राख्दैनौँ रेकर्ड, डकुमेन्टहरू सबै डिस्ट्रोय गरिदिन्छौँ, त्यसले गर्दा तपाईँको त 6 वर्षभन्दा पुरानो रहेछ यो केस, त्यसले गर्दा हामीसँग छैन भन्यो अरे है। त्यस्तो त नहुनु पर्ने, डिजिटली मात्र हो आजकल त राख्ने, त्यो त वर्षौँ वर्ष राख्दा पनि केही फरक त पर्दैन। तर अब कुनै सोलिसिटरहरूको त्यस्तो प्र्याक्टिस छ भने असर त आफूलाई पर्यो नि त। सोलिसिटरलाई त के छ, उसले तपाईँको काम गरिदियो, तपाईँ जानुभयो। तर तपाईँले आफ्नो डकुमेन्ट राम्रो राख्नु भएन भने भोलि तपाईँको दाजुभाइ दिदीबहिनीहरूले एप्लाई गर्दा उनीहरूलाई अप्ठ्यारो पर्छ त्यो बयानमा। तपाईँको बाबुआमाले त्यो बेला बेग्लै केही कुरा भनेको थियो होला, अहिले के भन्दैछ त्यो मिल्छ मिल्दैन, त्यसरी मिलाउनु पर्ने हुन्छ है। त्यसले गर्दा तपाईँहरूले प्लिज सबैलाई यो कुरा चाहिँ सेयर गरेर भनिदिनु होला। यसरी हामीलाई पठाएको बयान, हाम्रो डकुमेन्ट्सहरू कोर्टको सबै राख्नुपर्ने रहेछ। भोलि हाम्रो चाहिँ अरू सिब्लिङ्सहरूलाई, दाजुभाइ दिदीबहिनीलाई काम लाग्ने रहेछ भनेर है त। ल, आजको लागि मैले यहाँहरूलाई यति इन्फर्मेसन दिएँ र यो कुरालाई लाइक गरेर सेयर गरिदिनुहोस् ताकि सबैले कुराहरू हामी जानिराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ जे कुरा पनि। त्यसले गर्दाखेरि अरूहरूले पनि यो कुराहरू जानोस्, चाहे यो सानो कुरा होस् कि ठुलो कुरा होस्, जे पनि जानिराखेको राम्रो हुन्छ। अलवेज हामी स्विच अन हुनु पर्यो र इन्फर्मड हुनु पर्यो है। ल, मैले यति भनेर फेरि पनि यहाँहरूलाई नयाँ वर्षको शुभकामना अनि अर्को भिडियोमा हामी भेटौँला। ल, धन्यवाद।